सबैलाई नमस्कार। आज भने मैले यो क्यानाडा, भ्यान्कुभर क्यानाडामा आएर चाहिँ छोटो भिडियो लिने चाहिँ मौका पाएको छु। र म जुन घरमा गएको थिएँ काम विशेषले, त्यसै घरमा हुनुहुने सम्पूर्ण परिवारजनहरूसँग चाहिँ मेरो चाहिँ एक किसिमको सम्बन्ध गाँसिएको छ र नयाँ परिवारहरू भेटाएको मैले अनुभूति गरेको छु र तपाईहरूलाई मैले देखाउने छु त्यो परिवारहरू चाहिँ कस्तो हुनुहुन्छ होला सदस्यहरू भनेर चाहिँ मैले तपाईहरूलाई देखाउने छु है त। मेरो बसाइ कहिले, म सोमबार मङ्गलबारदेखि नि आएको कि मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, अब आइतबार पनि हुन्छ। 5 दिनसम्मको बसाइमा चाहिँ मैले धेरै नै परिवारहरू कमाएको छु। तपाईहरूलाई देखाउँदैछु है त मेरो परिवार, क्यानाडामा हुनुहुने परिवारहरूलाई। यहाँ सबैभन्दा पहिलो आमालाई जय श्रीमन नारायण।
जय श्रीमन नारायण।
हाम्रो आमा हुनुहुन्छ उहाँ चाहिँ, हजुर उहाँले चाहिँ एकदमै मलाई यहाँ सपोर्ट गर्नुभएको थियो है।
जय श्रीमन नारायण।
उहाँ चाहिँ अब यसै घरको, जुन घरमा म आएको थिएँ त्यो घरको चाहिँ भाइको चाहिँ सासु आमा हुनुहुन्छ। अनि यता हुनुहुन्छ हाम्रो ब्रदर, नमस्कार ब्रदर। उहाँ आमाको चाहिँ ज्वाइँ, माइलो ज्वाइँ हुनुहुन्छ।
माइलो जय,
को मान्छे यता आउनु नि।
हजुर, आमाको माइलो ज्वाइँ हुनुहुन्छ।
यो माइली छोरी,
यता हुनुहुन्छ हाम्रो बहिनी, माइली छोरी होइन, उहाँ हुनुहुन्छ माइली छोरी।
माइली छोरी, साइली छोरी, नमस्कार गर।
यहाँ हुनुहुन्छ, नमस्कार सेवारो साइली छोरी। हजुर, उहाँ हुनुहुन्छ यसै घरको मुल्की सेवारो। उहाँकोमा चाहिँ म आएको थिएँ, आएको छु र उहाँको चाहिँ धर्मपत्नीको चाहिँ फजेको लागि चाहिँ म आएको थिएँ युएसएदेखि क्यानाडा। उहाँको चाहिँ अब सबै परिवारहरूलाई भेट्न पाएँ हो,
भजन गाउने एकछिन गरिहाल्नु नि।
खुसी खुसी
ओ मान्छे यता आउनु नि
पनि पाएँ।
एकैछिन।
यता अहिले अब यी सबैजना यहाँ हुनुहुन्छ।
पढ्छस् र?
ल,
पढ्छस्? लु लु भजन गाउने अरे एकछिन।
ए भजन गाउनु हुने? हजुर, यता हाम्रो आमा चाहिँ एकदमै भजन गाउनु, यसरी देवी देवताको चाहिँ गीत गाउनु, महिमा गाउनु चाहिँ एकदमै उहाँ चाहिँ ध्यान गर्नुहुन्छ। उहाँलाई चाहिँ धेरै मनपर्छ। र मैले तपाईँको चाहिँ छोटो परिचय लिन्छु ल।
हजुर,
अघि देखाउन त देखाएँ है, माताजी भनेर चाहिँ देखाएँ, तर अब तपाईँ को चाहिँ हुनुहुन्छ त होइन? माताजी त भन्यो यो केटोले होइन, तर माताजीको नाम चाहिँ एकचोटि होइन तपाईँकै मुखारबिन्ददेखि चाहिँ मैले।
म चाहिँ प्रेम कुमारी खड्का हुँ, यही घरको सम्धिनी।
हजुर हजुर
अनि छोटो छोटो भिडियो लिइदिइराख्नु भएको छ गुरुजीले। म यही घरको सम्धिनी परेकी छु।
हजुर
जय श्रीमन नारायण।
हजुर, नारायण नारायण। उहाँ चाहिँ एकदमै भजन पनि गाउनुहुन्छ र आज यहाँ चाहिँ अब यो घरमा चाहिँ हिजोको दिन नै पनि यो घरमा चाहिँ अब शुद्धै होइन भइसकेको छ। उहाँको चाहिँ सम्धिनीको चाहिँ देहान्त भएको हो होइन, अनि अब सम्धिनीको चाहिँ सबै यो भइसकेको छ र हिजो नै सबै कुरा खुलिएको, सबै कुरा चाहिँ अब खुलिएको छ। अनि उहाँले चाहिँ अब उहाँहरूले चाहिँ आफ्नो ज्वाइँ चेला भाइ बहिनी सबैलाई चाहिँ यसरी यो कर्मदेखि उतारिसक्नु भएको छ। उहाँहरूको सपोर्टले चाहिँ मैले माने, उहाँहरूको सपोर्ट चाहिँ धेरै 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 आएको छ। यसरी नै तपाईँहरूको परिवारमा चाहिँ माया प्रेम भएर चाहिँ होइन अगाडि बढिराख्नु भएको चाहिँ देख्न पाइराखौँ। यता माताजीकोदेखि एउटा दुईटा भजन गाउन सक्नुहुन्छ होला नि, कण्ठै गर्नुभएको छ होला,
त्यति कण्ठ त छैन।
पहिलादेखि नै गाउनु भएको नि। कति वर्षसम्म चाहिँ गाउनुभयो तपाईँले अहिलेसम्म त?
कति वर्ष? निकै वर्ष भयो होला नि।
निकै वर्ष होइन, त्यतै 12-13 वर्ष भयो।
20, 22, 12, 13 उहाँ हेरेर यता
हजुरले चाहिँ अनि यो श्री वैष्णव होइन?
श्री वैष्णव, श्री वैष्णव,
हजुर हजुर, श्री वैष्णव। अनि यो श्री वैष्णव हुनुभएको चाहिँ कति वर्षदेखि हो त?
श्री वैष्णव 30 वर्ष भयो,
30 वर्ष भयो होला।
30 वर्ष। आमामा, तपाईँको चाहिँ त्यसो भने त आफ्नो बच्चाहरू नभइकन नै हुनुभएको थियो कि क्या हो?
30 वर्ष भयो। बच्चा भइकि नै हो, बच्चा भइकि नै हो।
ए
क्याम्पमा आइयो अरे।
क्याम्पमा
ए
होइन, भुटानदेखिकै हो।
आई भुटानदेखिकै हो, भुटानदेखिकै हो।
ए भुटानदेखि नै हुनुभएको रहेछ श्री वैष्णव है। वैष्णव। अनि वैष्णवले चाहिँ के के गर्छन् त आमा?
वैष्णवले त्यही हो, अब हजुरहरू जस्तै नि, अब प्याज लसुन खाँदैनन्, शुद्ध अनुष्ठान, धेर अनुष्ठान हुन्छ हाम्रो, अनुष्ठानमा रहन सक्नुपर्छ।
हजुर हजुर हजुर।
त्यही हो, हामीले अब धेरै अलिक छुटछाटको चाहिँ अलिक भेदभाव नै हुन्छ हुन चाहिँ,
भेदभाव त अब त्यो त हुनै पर्यो नि, अशुद्धलाई अशुद्धलाई अशुद्ध,
हुनै पर्यो। अशुद्ध मन पर्दैन, आफूलाई नि मन पर्दैन, अनि अर्कालाई त कहाँ मन पर्छ र।
शुद्धलाई शुद्ध, अशुद्धलाई अशुद्ध।
अशुद्ध।
अनि एउटा कुरा मैले नबुझेको चाहिँ यहाँ वैष्णवहरू चाहिँ धेरै किसिमको हुनुहुन्छ।
हजुर,
अनि मलाई चाहिँ अब मैले चाहिँ धेरैलाई राधे राधे भन्छु, उहाँहरूले पनि मलाई राधे राधे भन्नुहुन्छ। फेरि तपाईँलाई चाहिँ जय श्रीमन नारायण भन्नुपर्छ।
हाम्रो चाहिँ जय श्रीमन नारायण हो, राधे राधे होइन। राधे राधे भन्दा पनि हुन्छ हुन त, तर राधे र जय श्रीमन नारायण एउटै हुन्, भगवान् एउटै हुन् सबै ठाउँका।
हजुर
हामी सबै भगवान् एउटै मान्छौँ।
हजुर
राम पनि मानेको छ, कृष्ण पनि मानिन्छ, अब विष्णुलाई मानिन्छ, बुद्ध नि मानिन्छ।
बुद्ध पनि मानिन्छ,
सबै भगवान्लाई हामीले स्वयं हामी मान्ने गर्छौँ।
हजुर हजुर
कसैलाई अब उस्तो यस्तो भन्ने चाहिँ हाम्रो त्यो छैन।
हजुर
सबैलाई अधिकार दिएको छ, सबैले हामीले राम्रै गर्छौँ, सबैलाई राम्रै मान्छौँ।
अधिकार छैन हाम्रो।
हजुर हजुर
भगवान्हरूलाई पनि सबैलाई हामी बिहान बेलुका अब धुवाती गर्नुपर्ने हुन्छ, नुहाइधुवाइ गरेर शुद्ध वस्त्र लगाएर नुहाइधुवाइ गरेर भगवान् सेवा गर्नुपर्ने हुन्छ।
हजुर हजुर
हाम्रो चाहिँ विशेष तरले अब शालिग्राम भगवान् चाहिँ एकदम विशेष हो।
हजुर।
शालिग्राम चाहिँ व्यङ्कटे भगवान्लाई, तिरुपति बालाजीलाई हामी विशेष तरले मान्छौँ।
शालिग्राम भगवान नि। हजुर
व्यङ्कटे भगवान्को र तिरुपति बालाजीको र रङ्गनाथ भगवान्हरूको चाहिँ हामी विशेष तरले मान्छौँ।
हजुर। ए त्यसो भने भगवानप्रति चाहिँ तपाईँ समर्पित।
समर्पित, समर्पित।
हजुर। त्यसो भने भगवान छन् कि है तपाईँ हुनुहुन्छ है, यसरी नै।
हजुर, हट हटमै भगवान् छन्, अब कुना कुना कोप्चा कोप्चामा भगवान् छन्, आफ्ना हृदयमा नि भगवानै छन्। हामी भगवान् हृदयमा भगवान् छन् र त हामी त्यो मन्दिरमा जान्छौँ त, सेवा गर्छौँ त।
हजुर
हाम्रो हृदयमै थिएनन् भने त हामी त्यो सेवै गर्ने थिएनौँ, हृदयमै छन्।
हजुर हजुर। अनि कुरा के हो भन्दाखेरि अनि यसरी वैष्णवहरू अनि अरू अरू धर्मावलम्बीहरू भन्दाखेरि पनि धेरै चाहिँ यसरी हिन्दू धर्मका चाहिँ होइन धर्मावलम्बीहरू विशेष गरी चाहिँ अनि वैष्णवहरू चाहिँ धेरै तीर्थ गर्छन् अरे नि त।
हजुर,
अनि हजुरले चाहिँ कतिवटा तीर्थ गरिसक्नु भयो त?
हो हो हो, धेरै। म उता चारधाम सकेर अनि फेरि दिल्ली आएर पनि म दक्षिण गएर तिरुपति बालाजी, काञ्चीपुरी, भोजपुरी, श्रीरङ्गम, तिरुपति बालाजी, हैदराबाद, कन्याकुमारी, जगन्नाथ, यस्तै यस्तै घुमियो।
हजुर
मुक्तिनाथको पनि भन्नु नि, नेपाल।
मुक्तिनाथ त अगाडि नै गइएको थियो,
हजुर
अहिले चाहिँ धेरै वर्ष भयो मुक्तिनाथ गएर आएको। कान्छो छोरो जन्मे पछाडि गएको थिएँ मुक्तिनाथ चाहिँ। मुक्तिनाथ धेरै, मुक्तिनाथ गइयो भने मुक्ति मिल्छ, त्यही मान्यता छ त्यो।
हजुर हजुर।
दक्षिण भारतमा पनि मुक्तिनाथ गएर आएको हो भनेर चाहिँ हामीलाई त्यसरी सोध्छन्। मुक्तिनाथको धेरै विशेषता छ।
ए है, मैले चाहिँ अब धेरैजना मेरो पनि पहिला छिमेकीहरू हुनुहुन्थ्यो है, अब अहिले विदेशमा आएर चाहिँ अब उहाँहरूलाई पनि देखेको छैन है।
हजुर हजुर
एक दुईजना हुनुहुन्छ, तर मैले नबुझेर यहाँ चाहिँ अब धेरैजनालाई चाहिँ मैले राधे राधेमै भेटाउँछु कि, अनि त्यही भएर चाहिँ मैले हजुरलाई चाहिँ त्यो सोधिहालेँ है।
हजुर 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 हजुर, सोध्नुपर्छ।
अनि त्यसो भने हजुर
हजुर आइदिएकोमा धेरै खुसी छु म, धेरै आभारी छु, धेरै खुसी लागिरहेछ हजुर यहाँ आएर।
हजुर हजुर
अब हाम्रो यसरी भिडियो लिइदिँदा पनि धेरै खुसी लागिरहेको छ।
हजुर
धेरै फर्चैला मान्छे हुनुहुँदो रहेछ, मलाई धेरै खुसी लागिरहेछ।
हजुर हजुर। म पनि यसरी के हो भन्दाखेरि तपाईँको अब यो ठाउँमा विदेशमा बसेर चाहिँ धर्म गर्न पाइँदैन होइन, धर्म गर्न पाइँदैन। अब यसरी विशेष गरी त यो वैष्णवहरूले चाहिँ अब तपाईँको यो मासुै मासु हुने ठाउँमा, अन्डा माछा हुने ठाउँमा त यिनीहरूले चाहिँ धर्म गर्नै पाउँदैनन् भनेर चाहिँ नेपालमा हुने, भुटानमा हुने, इन्डियामा हुने जस्तै हाम्रै छिमेकी आफन्तहरूले भन्छन् नि त।
हजुर
अनि त्यही भनेर चाहिँ अब हजुरले त यहाँ फेरि माछा मासु अन्डा केही नखाइकन है यसरी चाहिँ अब
हजुर हजुर हजुर। केही कठोर छ श्री वैष्णवमा, धेरै कठोर पनि छ, गर्न सक्दा पार पनि लाग्छ।
हजुर
धेरै कठोर कठिनायक छ श्री वैष्णवमा। श्री वैष्णवमा नि राधे राधे माने, अब मान्नेले अब धेरै राधे राधे माने एकदम अनुष्ठान गरेर बसिरहेकै छन्, नबस्ने त अब बसेकै छैनन्।
हजुर हजुर
अब धेरै श्री वैष्णवमा चाहिँ धेरै अब धर्मको चाहिँ अलिकति जेठो पनि भन्छन्।
हजुर सनातन।
श्री वैष्णवबाट उँभो अर्को छैन अरे नि त।
हजुर। अनि हजुरले चाहिँ अनि यतिको उमेरसम्ममा चाहिँ कतिजना चाहिँ अब गुरुहरूसँग भेटाइसक्नु भयो त, गुरु स्वामीहरूसँग?
त्यो त अनगन्ती नै छ।
हजुर
धेरै गुरुजीहरूसँग अब अयोध्याका राघव स्वामीजी, विद्या भास्करहरूसँग, गादी स्वामीजीहरूसँग, अनि अब वासुदेव स्वामीजीहरूसँग, गोविन्द स्वामीजीहरूसँग, धेरै स्वामीजीहरूसँग हाम्रो भेटाघाटा भएको छ, दर्शन पाएका छौँ। सबैलाई चरणको धेरै धेरै कोटी कोटी नमस्कार छ।
हजुर। धेरैलाई चिन्नु भएको रहेछ, धेरै यसरी चाहिँ अब आफ्नो धर्म संस्कारमा रहनु हुँदाखेरि धेरै नै तपाईँले चाहिँ अब प्राप्त गरिसक्नु भएको रहेछ ज्ञानहरू पनि है। तपाईँसँग भेट्दाखेरि पनि खुसी लाग्यो। यसरी नै आफ्नो छोरा छोरी नाता नातिनाहरूलाई चाहिँ तपाईँले अझैसम्म राम्रो धर्मको ज्ञानहरू दिइराख्नु भएको छ।
हजुर हजुर
यसरी नै अब दिइराख्नुहोस् भन्न चाहन्छु म है।
हजुर, धेरै thank you so much.
मलाई पनि अब यो मलाई पनि भगवान्कै कृपाले नै होला हजुरहरू जस्तो चाहिँ होइन, एकदमै।
म यसको पनि भगवान्कै कृपाले हजुरसँग भेट भयो, दर्शन पाइयो,
हजुर हजुर। अनि आज म युएसएदेखि आउनु पनि यो भगवान्को नै हजुर कृपा हो हजुरलाई।
कृपा हो, भगवान्कै कृपा हो, भेट हुनु नै भगवान्को कृपा हो।
हजुर। अनि अब अन्तिम अन्तिममा म त पुग्न आँटे जस्तो छु है हजुरको भिडियो लिँदा लिँदै।
हजुर,
अनि भजनहरू अलिकति मुखमा छ भने एक दुईवटा भजन गाउन सक्नुहुन्छ कि? हृदयदेखि नै गाउनु भएको जस्तो चाहिँ मलाई लाग्छ अरू बेला पनि है। त्यसै तपाईँको भजन छ भने लु एक दुईवटा मुखैले।
कृष्णकै भजन लगाइदिनु पर्यो।
हुन्छ हुन्छ लु त।
नयाँ नयाँ प्रेम भयो श्रीकृष्णका सँग, नयाँ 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 प्रेम भयो श्रीकृष्णका सँग, विरहले हुँदा भए सिकिल मेरा अङ्ग, हे कृष्ण सम्झिदेऊ बस्छु म तिम्रो छेउ, शक्ति नमा बिर्सना मेरो परान धन जीवन, शक्ति नमा बिर्सना आउन कृष्ण देऊ न दर्शन। पुष्प टिपी हार गाँसी गर्छु अर्पण हेर, पुष्प टिपी हार गाँसी गर्छु अर्पण हेर, स्वीकारी देऊ दिन नाथ नगरेर बेर, हे कृष्ण जीवन लगिदेऊ यो मन, शक्ति नमा बिर्सना आउन कृष्ण देऊ न दर्शन। तिम्रै लागि बसेको छु आजसम्म नाथ, तिम्रै लागि बसेको छु आजसम्म नाथ, बिन्ती गर्छु हजुरको नटुटोस् है सक, हे कृष्ण जीवन लगिदेऊ यो मन, शक्ति नमा बिर्सना मेरो परान धन जीवन, शक्ति नमा बिर्सना आउन कृष्ण देऊ न दर्शन।
लु नारायण नारायण, धेरै राम्रो भजन गाउनुभयो श्रीकृष्णको।
जय श्रीमन्नारायण।
अनि हजुरलाई त त्यो कृष्णको भजन गाउनुभयो यति मजाले, अनि गीत त्यस्तो आउँछ कुनै?
गीत चाहिँ त्यति आउँदैन हजुर।
अनि त्यो गीतको त्यो भजन छ नि, मलाई मिठो बन्सी सुनाइदेऊ न, हो त्यो चाहिँ अब गीतैमा छ नि त त्यो पनि, त्यो चाहिँ एकचोटि
ए ए हजुर हजुर। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई भन्दा त्रिलोक थर्काइदिउँला।
सुनाइदेऊ न,
हे कृष्ण कसरी सिले त्रिलोक थर्काइदिन्छौ,
त्रिलोक थर्काइदिन्छौ तपस्वी ज्ञानीको
तपस्या ज्ञानीको आसन लगाइदिन्छौ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदिउँला। वंशीको महिमा बुझ्दैनौ तिमी राधा, वंशीको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ज्ञानमा पर्छ बाधा, योगी र ध्यानीको ज्ञानमा पर्छ बाधा। ए कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदिउँला, तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदिउँला। ए कृष्ण। यति है, म धेरै लामो सक्दिनँ कि
लु, धेरै धेरै राम्रो भजन गाइदिनु भयो। मैले हजुरको चाहिँ अन्तर्वार्ता पनि लिएँ।
म एउटा छोटो निकाल्छु ल एउटा।
ए हुन्छ हुन्छ, तपाईँलाई जति गाउन मन लागे पनि लु गाउनुहोस्।
हजुर
दुईटा भयो, तिनवटा त पुर्याउनै पर्छ होला।
म हो थोडा थोडा
दुई दिने जिन्दगानी कर्कलाको पानी आउँछ
आउँथ्यो, अहिले धेरै बिर्सेर नि यो
राधाको?
राधाको पनि आउँथ्यो अलिअलि।
सोच्नु होला है भजन चाहिँ फेरि हजुरले अरू बेला त्यो एउटा गाउनुहुन्थ्यो नि, कण्ठ छ भन्दै हुनुहुन्थ्यो
हजुर यो वृन्दावनको पाखाको, ए यो वृन्दावन पाखाको गाइदिउँला नि त।
स्वामीजीको। हजुर हुन्छ।
वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर रमस्ते खेलौँ हाँसेर, रमस्ते खेलौँ हाँसेर। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर रमस्ते खेलौँ हाँसेर, रमस्ते खेलौँ हाँसेर। गोकुलका गोपी सबै, गोकुलका गोपी सबै, गोरस बेच्न जान्थे, गोरस बेच्न जान्थे, कृष्ण चाहिँ लुकी छिपी दही मखान खान्थे, कृष्ण चाहिँ लुकी छिपी दही मखान खान्थे। अहिले जस्तो लागेर रमस्ते खेलौँ हाँसेर, रमस्ते खेलौँ हाँसेर। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर रमस्ते खेलौँ हाँसेर, रमस्ते खेलौँ हाँसेर। पूर्णिमाको साँझ पर्दा, पूर्णिमाको साँझ पर्दा, संसारलाई मोहित पार्ने बाँसुरी बजायौ, कहिले जस्तो लागेर रमस्ते खेलौँ हाँसेर, रमस्ते खेलौँ हाँसेर। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा हामीलाई डाकेर रमस्ते खेलौँ हाँसेर, रमस्ते खेलौँ हाँसेर। बाँसुरी त्यो सुनेपछि, बाँसुरी त्यो सुनेपछि के पो थियो यो त बिर्सेछु मैले।
नमस्ते खेलौँ हाँसेर,
हाँसेर
सेरा
नमस्ते।
नमस्ते खेलौँ हाँसेर। श्री कृष्ण भगवानको जय।
जय। ल है, धेरै धेरै धन्यवाद है।
धन्यवाद हजुरलाई पनि धन्यवाद।
ए आएको आएको एउटा छ एउटा।
ए एउटा छ फेरि लुकाउनु
आमाको आएको आएकै भयो।
होइन, कन्टिन्यू आयो भने त म त भिडियो बनाउने मान्छे हो, म त बनाइहाल्छु नि। धेरै धेरै धन्यवाद आमालाई।
धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद, सेवारो आइदिनु भयो।
कसरी भजौँ म कृष्णको भजन, कसरी भजौँ म कृष्णको भजन, भनिदिनु ए प्रभु आफ्नो भक्तलाई, भनिदिनु ए प्रभु आफ्नो भक्तलाई। ज्ञान छैन मुनमा ध्यान कहाँ हुनु, ज्ञान छैन मुनमा ध्यान कहाँ हुनु, शान्ति छैन मनमा भजन कहाँ हुनु, शान्ति छैन मनमा भजन कहाँ हुनु, भनिदिनु ए प्रभु आफ्नो भक्तलाई, भनिदिनु ए प्रभु आफ्नो भक्तलाई। मुक्ति छैन प्रभुको नाम नजपे, मुक्ति छैन प्रभुको नाम नजपे, राधे कृष्ण राधे श्याम रातो दिन जपे, राधे कृष्ण राधे श्याम रातो दिन जपे, भनिदिनु ए प्रभु आफ्नो भक्तलाई, भनिदिनु ए प्रभु आफ्नो भक्तलाई। काम क्रोध लोभ हो सबै बन्धन, काम क्रोध लोभ हो सबै बन्धन, यिनै बन्धनाले गर्दा हुन्छ दोमन, यिनै बन्धनाले गर्दा हुन्छ दोमन, भनिदिनु ए प्रभु आफ्नो भक्तलाई, भनिदिनु ए प्रभु आफ्नो भक्तलाई। वृन्दावन बिहारी कृष्ण कन्हैया लालको
जय
जय, सबैको जय जय जय।
जय जय।
ल है, यसरी मलाई
बंसी मिठो कृष्णले बजाएको, बंसी मिठो कृष्णले बजाएको, वृन्दावनमा त्यो राता रचेको, बंसीवालेको ख्याल माया लाग्दैन हौ कृष्ण कालेको, ख्याल माया लाग्दैन हौ कृष्ण कालेको। सुदर्शनधारी कृष्ण मुरारी बाँसुरी बजाएको, सुदर्शनधारी कृष्ण मुरारी बाँसुरी बजाएको, शिरमा मुकुट वैजन्ती माला के राम्रो सुहाएको, शिरमा मुकुट वैजन्ती माला के राम्रो सुहाएको। बंसी मिठो कृष्णले बजाएको, वृन्दावनमा त्यो राता रचेको, बंसीवालेको ख्याल माया लाग्दैन हौ कृष्ण कालेको, ख्याल माया लाग्दैन हौ कृष्ण कालेको। पानी मिठो यमुना नदीको, पानी मिठो यमुना नदीको, भजन गरौँ राधा र कृष्णको, भजन गरौँ कृष्ण कन्हैया लालको
जय जय जय
जय जय जय जय जय, सबैको जय होस्। यसरी नै मैले आज हाम्रो माताजीको मुखारबिन्ददेखि तपाईँहरूलाई मिठो मिठो भगवानको चाहिँ भजनहरू, ए हुन्छ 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 सुनाए, अझै सुनाउँछु।
अब अर्को एउटा भनौँ, धोका धोका भनौँ।
आमाको चाहिँ एकदम मनभित्र लागेको
धोका होला धोका होला धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, धोका होला धोका होला धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
होला।
सुन्ने कान बाहिर हुन्छ, देख्ने आँखा अन्धो हुन्छ। सुन्ने कान बाहिर हुन्छ, देख्ने आँखा अन्धो हुन्छ। मिलेका ती दाँतका पङ्क्ति सबैले नि दिँदा दिन्छन्। मिलेका ती दाँतका पङ्क्ति सबैले नि दिँदा दिन्छन्। त्यतिखेर जीवनमा धोका होला है, जीवनको अन्तिम क्षणमा धोका होला है, जीवनको अन्तिम क्षणमा धोका होला है। न त धन दौलत हातमा, न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा, न त शाखा सन्तान हातमा, आउँदा केवल आमाको काखमा, जाँदा एक्लै मसान घाटमा। आउँदा केवल आमाको काखमा, जाँदा एक्लै मसान घाटमा। त्यतिखेर जीवनमा धोका होला है, जीवनको अन्तिम क्षणमा धोका होला है।
ल
श्रीकृष्ण भगवानको जय।
जय।
मैले साथ भयो कि नदिउँ त्यो भजन सबै टुङ्ग्याउँछु त्यो
जय। लु हेर्नुहोस् तपाईँहरूले, आमाले यसरी बहिनीहरूले है साथ दिनुभयो है। धोका होला है, फेरि सबैलाई धोका होला, भगवान को हो, किन भगवानको नाम जप्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ।
हो नि।
अन्तिमको भजन साथसाथै धोका होला सबैले है, भगवानलाई चिनिराखौँ भन्नुभएको भजन साथसाथै आजको लागि यो भिडियो अन्त्य गर्न चाहन्छु। आमालाई बहिनीहरूलाई सेवारो नमस्कार, जय कृष्ण, राधे राधे।
सेवारो सेवारो, हजुरलाई पनि सेवारो, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हुन्छ
भेटघाट भयो,
हजुरसँग धेरै रमाइलो गरियो, धेरै
मौका पाइयो,
पाइयो।
खुसी, धेरै रमाइलो हुनुहुँदो रहेछ।
खुसी र आभारी छौँ। फेरि फेरि अब।
हुन्छ, तपाईँहरूको
हामीलाई धेरै खुसी लागिरहेछ।
फेरि अब यसरी पनि अब भेटघाट गर्नु पाइराखौँ।
हुन्छ।
पाइराखौँ सधैँभरिलाई, कहिले कहिले अब भेटघाट गर्न चाहिँ यो अवश्य यो अर्को साल चाहिँ आइहाल्नु परोस्।
होइन, म आउँछु। ल, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर।